गाइज नमस्ते एन्ड राधे राधे। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। सो तपाईहरुले मेरो लास्ट भ्लग हेरिसक्नुभयो होला, मन्दिर घुमाएको थिएँ जहाँ मैले तपाईहरुलाई। सो आज चाहिँ मैले फुच्का च्यालेन्ज लिएर आएको छु है तपाईहरुको समक्षमा। सो मेरो साथ दिन आउनुभएको छ मिस्टर अर्जुन राई, मेरो दादा, उहाँ सुस्मिता छेत्री मेरो
राधे राधे।
राधे राधे।
बहिनी। सो आज चाहिँ यहाँ के छ भने मेरै च्यानल मैले नै दिएको है, मेरै 500 रुपिस छ यहाँ, हेर्नुहोस् त। अब जसले जित्छ उसलाई चाहिँ मैले 500 रुपिस दिनुपर्ने हुन्छ। सो जति सक्दो चाहिँ म आफै जित्ने कोसिस गर्छु, किनभने यो पैसा चाहिँ आफूले हैन अरूलाई दिनु नपरोस्। सो हाम्रोमा चाहिँ फुच्का 15-15वटा छ, 15-15वटा। सो यसमा चाहिँ के हुन्छ भने जसले पहिला खाइसक्छ हैन उनै विनर हुन्छ। यसमा हामी टाइमर राखेको छैनौँ। सो जसले पहिला खाइसक्छ उनै विनर हुन्छ। सो हाम्रो दादाले केही भन्न चाहनुहुन्छ हजुरको?
ल सबै दर्शकवृन्दहरूलाई सर्वप्रथम राधे राधे भन्न चाहन्छु होइन। र आज हाम्रो बहिनीले उहाँकै युट्युब च्यानलको माध्यमबाट उहाँको रेशमा छेत्री भ्लग्सको युट्युब च्यानल बनाउनु भएको छ र बहिनीले आज केही च्यालेन्जको निम्ति मलाई पनि यसमा आज बहिनीले जोडियो र धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। र साथै हाम्रो सम्पूर्ण युट्युब हेर्नुभएका जति पनि हाम्रो श्रोतागणहरू हुनुहुन्छ, तपाईँहरू सबैले यो भिडियोलाई हेरिसकेपछि बहिनीको च्यानललाई लाइक, कमेन्ट्स अनि सब्सक्राइब अनिवार्य तपाईँहरूले गरिदिनुहोस्। बहिनीको यो जुन कोसिस छ, यो कोसिसलाई हामीले अगाडि बढाउने कोसिस गरिदिउँ र सबैलाई यति भन्दै आजको जुन यो च्यालेन्ज छ, हामी च्यालेन्ज प्रति लाग्नेछौँ र आशा छ यो 500 रुपिस म नै विन गर्छु भनेर मलाई धेरै नै आशा छ र तपाईँहरूले सबैले नै हेरिदिनु होला र यति भन्दै हाम्रो आजको कार्यक्रम हामी सुरु गर्नेछौँ।
मलाई त्यस्तै लाग्दैछ। सो गाइस टाइमर चाहिँ हुँदैन है।
खोइ चम्ची, यो चाहिँ घोल्नुपर्छ, नभए भने मिठो हुँदैन।
500 रुपिस यहाँ छ।
तिमी पनि घोल बहिनी।
1 2 3 भन्छु ल।
ल जजमेन्ट लो, टाइम सुरु।
टाइम पर्दैन, हामीले फिलिङ्स सबै हालिसकेको छौँ आलुहरू है। सो लु स्टार्ट गर। ओइ पक्री,
अँ।
1 2 3 भन न।
1 2 3।
Okay start.
आस्ते खाँदा नि हुन्छ।
500को नोट छ भने चाहिँ।
अलि अगाडि त नि।
फुच्का चाहिँ अति नै स्वादिष्ट बनाएको छ बहिनीले।
केचप लगाएर त झन् मिठो भयो।
मलाई चाहिँ पिरो भयो। पिरो छ।
फेरि कसरी कस्तो हुन्छ? ए, 500 कस्तो हुँदैन त।
यो फुच्का चाहिँ बजारमा पाइने भन्दा पनि धेरै स्वादिष्ट भएको छ।
होममेड।
बहिनीले आफ्नै हातले बनाएको फुच्का हो, अति स्वादिष्ट।
हालेको हालेको गर्नु न, नराम्रो।
भरेमा हारे। जित्यो।
मैले जितेँ।
ला
I'm the winner. 500 rupees मेरै भयो।
एउटा बाँच्यो।
खानु आँटेको थिएँ कि मुखभरि फुचका भएर खानु सकिनँ।
पिरो भयो,
म हारेँ पनि, तर पनि म यो गेमलाई चाहिँ ओभर जरुर गर्नेछु।
पानी पिउँदैछु, पिरो भयो।
दुईजना।
यसलाई चाहिँ भन्छ जिसका भैँस उसीका लाठी।
So guys, as you all know, सबैले देखिसक्नुभयो विनर म भएँ है। सो 500 रुपिस मेरो भयो। आशा छ तपाईँहरूले यो भिडियो पनि मन पराइदिनुहुन्छ भनेर। सो अघि नै भनिसक्नुभयो दादाले मेरो च्यानलको ड्रिल है, like, share, subscribe and share गरिदिनुहोस्।
ल, धन्यवाद सबैलाई।
Thank you.